नमस्कार, म तारानाथ भण्डारी। बारा जिल्लाको अहिलेको यो घटना, यस घटनाबाट हामी सबै मर्माहत भएका छौँ र बारा जिल्ला निवासी युवा कवि अभिषेक ओझाज्यूको मर्मस्पर्शी हृदय विदारक यो एउटा कविता सबैमा आज पुगोस् भन्ने अभिप्रायले मैले उहाँको यो कविता जस्ताको तस्तै राखेको छु। हजुरहरू सम्पूर्णलाई धेरैभन्दा धेरैजनासम्म यो कविता पुगोस् भन्ने मात्र मेरो उद्देश्य हो। कविता अत्यन्तै मर्मस्पर्शी छ र सक्दो हामी सबैले आफ्नो आफ्नो ठाउँबाट जहाँबाट जे जति सकिन्छ सक्दो सहयोग गरौँ। उहाँको भिडियो क्लिप कविता यस प्रकार छ।
नमस्कार, मेरो नाम अभिषेक ओझा, मेरो घर बारा। एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ बाराको सहारा। अस्ति बारामा हावाहुरी गएर धेरै परिवारहरू विहीन भए, घरहरू कता कता उडे। त्यही सम्बन्धीमा मैले बाराको सहारा भन्ने कविता लिएर आएको छु। कविताको शीर्षक छ बाराको सहारा, छन्द शार्दूलविक्रीडित। कविता यसरी सुरु हुन्छ। खेल्दै थिए शिशु बालिका सँगसँगै आफ्नै धरा गाउँमा, हावा पागल काल भई गइदियो त्यो स्वर्ग झैँ ठाउँमा। एक्कासी घरका धुरीसँग उडे मान्छेहरूका तन, एक्कासी घरका धुरीसँग उडे मान्छेहरूका तन। बोली बन्द भयो सबै नयनमा चर्को भयो रोदन। ब्रह्माको रचना भएन कि कसो बाराभरि के रह्यो, हे नारायण खै त पालन भयो संहार मात्रै भयो। केही माग्न सिकेन त्यो पुरुषले यो जिन्दगी भ्याउन, केही माग्न सकेन यो मृतकले यो जिन्दगी पाउन। छोराको जब अग्रलास उठिए बाबा र आमा परे, साना बालक भई अनाथ अहिले खानै नपाई मरे। नारीका सिउँदो पखालिन पुगे पोते चुरा फालिए, नारीका सिउँदो पखालिन पुगे पोते चुरा फालिए। रोएका मनले सयौं जनकका कैयौं चिता बालिए। बुझ्ने कष्ट गरौँ अनाथ शिशुले नेपाल मौलाउँछन्, साना बालक भई यस्तो बालकको भविष्य दिनले संसार हल्लाउँछन्। हाँस्दा हुन् सरकारका मुटुहरू देखेर यो हालत, हो नेपाल मधेसको ढुकढुकी हैनन् कुनै भारत। एउटै धुर्मुस सुन्तली कति दिउन् सद्भावको भावले, एउटै धुर्मुस सुन्तली कति दिउन् सद्भावको भावले। मर्दा हुन् रविका विचार नलिए यो पापको रापले। हे प्यारा जनता सबै मिलिजुली संकल्प आजै गरौँ, हे प्यारा जनता सबै मिलिजुली संकल्प आजै गरौँ। हामी राहत माग्न तत्पर भई भोका र नाङ्गा भरौँ, हामी राहत माग्न तत्पर भई भोका र नाङ्गा भरौँ, भोका र नाङ्गा भरौँ। धन्यवाद। बारा जिल्ला कुनै भारतको सिमाना होइन, सबैले आफ्नै क्षेत्र मानेर आफ्नै समाज मानेर त्यसको बारा जिल्ला नभनेर हाम्रो बारा जिल्ला भनेर त्यहाँ भएको सम्पूर्ण पीडितहरूलाई केही थोरै राहतले, केही सहयोगले सहयोग गरिदिनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवा समक्ष म विनम्र अनुरोध गर्दछु। सबैजनालाई यो कविता मनपर्छ भन्ने पनि आशा राखेको छु। सबैले सहयोग गरिदिनु होला। बारा जिल्ला मेरो गाउँमा सबैको आफूले आफआफ्नो गाउँ भनेर सबैले सहयोग गरिदिनु होला भनेर एउटा सानो निवेदन सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू समक्ष म राख्न चाहन्छु। हस्त, धन्यवाद।